नमस्ते, हाम्रो जीवनशैलीमा यहाँहरुलाई स्वागत छ। आज मैले एकदमै मिठो निउरोको अचार बनाएर देखाउँदैछु। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक कमेन्ट गरी च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। निउरोको अचार बनाउनको लागि मैले यहाँ सबै सामानहरू तयार पारिसकेकी छु। मैले तयार पारेको सामानहरू के के हो भनेर अहिले अचार बनाउँदा बनाउँदै थाहा भइहाल्छ। अब ढिला नगरिकन अचार बनाउन सुरु गर्नुपर्छ। सुरुमा त यो निउरोलाई केलाएर तयार पार्नुपर्छ। मैले यहाँ एक मुठा निउरो लिएकी छु। निउरो आफूलाई जति आवश्यक पर्छ त्यति लिने अनि यसरी निउरोलाई केलाउन सुरु गर्नुपर्छ। निउरोको बाहिर एकदमै धेरै झुस हुन्छ। यसरी मैले हातले झुस पुछेर अनि निउरो भाँच्दैछु। हजुरहरू पहिला यसलाई कपडाले पुछेर अनि निउरो भाँच्न सक्नुहुन्छ। मैले चाहिँ झुस यसरी सोरेँ अनि यसरी भाँच्दैछु। मैले तयार पार्दै गरेको यो निउरो एकदमै कौलो छ। निउरो जिनो छ भने यो भाँचेर कौलो कौलो भागलाई लिने अनि जिनो भागलाई फाल्न सकिन्छ। यसरी म सबै निउरोहरू केलाएर तयार पार्छु। निउरो बनाउँदा जहिले पनि कौलो निउरो छानेर बनाउनु पर्छ। मैले यति धेरै निउरोहरू बनाउँदा बनाउँदा पनि जिनो भाग कति निक्लेको छैन। एकदमै राम्रो निउरो थियो यो। अब यो निउरोलाई राम्रोसँग धोएर सफा गर्नुपर्छ। मैले यो निउरोलाई पानीले राम्रोसँग धोएर सफा गर्छु। निउरोमा एकदमै धेरै झुस हुन्छ। केही झुस त हामीले राम्रोसँग पुछेर सफा गरिसकेका छौँ। बचेको झुसलाई मैले यसरी पानीले छलछली पखालेर राम्रोसँग यसरी धोएर तयार पार्दैछु। अब हाम्रो यो निउरो राम्रोसँग सफा भइसकेको छ। अब यसलाई बोइल्ड गर्नुपर्छ। निउरो बोइल्ड गर्नको लागि मैले यहाँ एउटा डेक्चीमा पानी बसाएकी छु। यो पानीमा अब मैले तयार पारेको यो निउरो राख्छु। अब यसलाई राम्रोसँग पकाउनु पर्छ। निउरो एकदमै कौलो भएको भएर यो निउरो एकदमै चाँडै पाकेर तयार हुन्छ। यसलाई धेरै बेर पकाउनु पर्दैन। म यो निउरोलाई 5 मिनट जति छोपेर पकाउँछु। 5 मिनट पछाडि मैले यो खोलेर हेर्दैछु। मैले यो निउरो पाकेको छ कि छैन भनेर हजुरहरूलाई देखाउँदैछु। यो निउरो एकदमै राम्रोसँग पाकिसकेको छ। अब म ग्यास अफ गरेर यो निउरो निकाल्छु। अब यो निउरोकोबाट पानी नितार्छु अनि यसरी निउरो छुट्याउँछु। अब म यो निउरोलाई एउटा प्लेटमा खनाउँदैछु। यसरी प्लेटमा खनाएपछि हाम्रो यो निउरो अचार बनाउनको लागि तयार हुन्छ। अब म निउरोको अचार बनाउन सुरु गर्छु। निउरोको अचार बनाउनको लागि मैले यहाँ एउटा भाँडा लिएँ। अब यो भाँडामा मैले तयार पारेको निउरो राखेँ अनि म बोइल्ड आलु राख्छु। मैले एउटा ठुलो साइजको प्याजलाई यसरी लामो गरेर काट्दैछु। हजुरहरूलाई अचारमा प्याज मन पर्दैन भने हजुरहरू नराख्न पनि सक्नुहुन्छ। अनि मैले हरियो धनियाँ राखेँ। अनि मैले 3 चम्चा जति यो तिलको धुलो हो, भुटेर पिसेको तिलको धुलो, मैले आज सेतो तिललाई भुटेर पिसेर लिएकी छु। अनि मैले टिमुर राखेँ। मलाई यो अचारमा टिमुरको स्वाद एकदमै मनपर्ने भएर लिएकी हुँ। अनि स्वादअनुसार नुन राखेँ। अब यो अचारलाई झान्नुपर्छ। अचार झान्नको लागि मैले यहाँ एउटा प्यान बसाएँ ग्यासमा। प्यान तातिसकेपछि मैले यसमा तेल राखेँ। तेललाई एकैछिन तातिन दिन्छु। तेल राम्रोसँग तातिसकेपछि यसमा मैले मेथी फुराउँछु। मेथीलाई राम्रोसँग पाक्न दिन्छु। मेथी यत्तिको भएर पाकिसकेपछि मैले लामो लामो गरेर काटेको यो हरियो खुर्सानी राख्दैछु। अब म यसमा बेसार राख्छु। यो खुर्सानीलाई राम्रोसँग पकाउनु पर्छ। म यो खुर्सानीलाई तेलमा भुट्दै यसरी एकछिन पकाउँछु। खुर्सानी राम्रोसँग पाकिसकेपछि अब म यो अचार झान्न लैजान्छु। अब मैले यसरी अचार झाने। अब मैले दुईवटा कागतीलाई यसरी निचोरेर यो कागतीको रस पनि राखेँ।
अब यसलाई राम्रोसँग चलाएर मिक्स गर्नुपर्छ अथवा मोल्नुपर्छ। अचार मोल्ने, मिक्स गर्ने सबै चिजलाई चारैतिर लाग्ने गरी यसरी चलाउनुपर्छ। हजुरहरू हातले मोल्न पनि सक्नुहुन्छ। मैले चाहिँ यसरी चम्चाले मोलेर तयार पारेँ। यत्तिको भएर अचार मोलिसकेपछि हाम्रो यो निउरोको अचार खानको लागि रेडी भइसकेको छ। हजुरहरू पनि यो सिजनमा निउरो एकदमै धेरै पाइन्छ। हजुरहरू पनि यसरी अचार बनाएर खान नभुल्नुहोला। अनि मैले तयार पारेको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। म फेरि यस्तै खालको नयाँ भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई बाई।